तपाईँ अद्भुत प्रकारले, अद्भुत रीतिले बनाइनु भएको छ। गुरुआमा अद्भुत प्रकारले बनाइनु भएको छ। तपाईँ साह्रै सुन्दरी हुनुहुन्छ। परमेश्वरको समयमा बन्नुभएको तपाईँ सुन्दरी हुनुहुन्छ। सबले भनेछ आमेन। हालेलुया, हालेलुया। जब हामी अरूलाई सुन्दर देख्न थाल्छौँ, आफैलाई पनि सुन्दर देख्न थाल्छौँ। जब अरूलाई सुन्दर देख्दैनौँ, हामी आफैलाई पनि बेकार देख्छौँ। आमेन। अरूलाई सुन्दर देखे तपाईँ आफै सुन्दर देखिनुहुन्छ, आफूलाई सुन्दर देखे अरूलाई पनि सुन्दर देख्नुहुन्छ। र तपाईँलाई हक छैन, अधिकार छैन, यो पेटिक चाहिँ नराम्रै छ, यो नाम नराम्रो छ भन्न अधिकार छैन। यसो भयो भने तपाईँले परमेश्वरको काममा कम्प्लेन गर्नुभयो। यसो भने परमेश्वरको कामलाई तपाईँले के गर्नुभयो? कम्प्लेन गर्नुभयो। परमेश्वरको कामलाई तपाईँ के गर्नुभयो? दोष लगाउनु भयो, रद्द गर्नुभयो। सुन्नु ध्यानसित, हामीलाई अधिकार छैन यो चिज राम्रो, त्यो चिज, त्यो फलाना राम्रो, यो फलानी नराम्रो। नै, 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 सबलाई राम्रो देख्नुहोस्। परमेश्वरले जब बनाउनु भयो सब कुरा राम्रो देख्नुभयो। इभन चिम्पाङजी बनाउँदा पनि परमेश्वरले राम्रै देख्नुभयो चिम्पाङजीलाई। हालेलुया। सबले भनेछ आमेन। बाइबलले भन्दछ उहाँले रचेकै कुराहरू छन् संसारमा, उहाँले रचेका भन्दा बाहिरको कुरा केही पनि छैन। मानिसलाई परमेश्वरले विशेष प्रकारले रच्नुभयो, विशेष प्रकारले बनाउनु भयो। किन? किन? परमेश्वरको सेवा गर्न, उहाँको काम गर्न, उहाँको महिमा गर्न। र हामीले जान्नुपर्छ हाम्रो उद्देश्य के हो, परमेश्वरले हामीलाई किन बनाउनु भयो, हामीले जान्नुपर्छ हाम्रो उद्देश्य के हो। यशायाहको पुस्तक 49:5 पदमा लेखिएको छ। यशायाह 49:5मा, जब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन याकूबलाई फेरि उहाँ कहाँ ल्याउन र इस्राएललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो, किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। सबले भन्नेछ आमेन, आमेन। म मानको, म सुन्दर मात्रै छैन, म ब्युटिफुल मात्रै, ह्यान्डसम मात्रै छैन, म चाहिँ मानको पनि छु, बडो रेस्पेक्टेड छु। आमेन। म रेस्पेक्ट गर्न योग्य छु। सबले भन्नेछ आमेन। यदि तपाईँ परमेश्वरलाई रेस्पेक्ट गर्नुहुन्छ भने परमेश्वरको कामलाई रेस्पेक्ट गर्नुहुन्छ। यदि परमेश्वरको कामलाई रेस्पेक्ट गर्नुहुन्छ भने तपाईँ परमेश्वरलाई रेस्पेक्ट गर्नुहुन्छ। अनि यहाँनिर यशायाह भन्नुहुन्छ, परमेश्वरले इजरायललाई, आमेन, याकूबलाई, हालेलुया, उहाँको दासलाई फेरि उहाँ कहाँ ल्याउनलाई, फेरि उहाँ कहाँ जोड्नलाई, फेरि उहाँ कहाँ फेरि एक बनाउनलाई परमेश्वरले चुन्नुभयो अथवा गर्भमा रच्नुभयो। र म बडो अनमोलको छु परमेश्वरको दृष्टिमा र उहाँ मेरो बल हुनुहुन्छ। सबले भन्नेछ आमेन। प्रभुको छोरी राम्रो हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, आमेन, र उहाँ मानको हुनुहुन्छ। वचनमा लेखिएको छ उहाँको सेवा गर्नेहरू 2 गुणा आदरयोग्य हुन्छ। हामीले आदर गर्नै पर्छ। आमेन। प्रभुको नाउँमा आएकाहरूलाई आदर गर्नै पर्छ। जब हामी प्रभुको नाउँमा आएकाहरूलाई आदर गर्छौँ, हामी पनि आदर पाउँछौँ। हामी जब अरूलाई आदर गर्दैनौँ, प्रभुको दास दासीलाई आदर गर्दैनौँ, प्रभुको नाममा आएकाहरूलाई आदर गर्दैनौँ, हाम्रो पनि अनादर हुन्छ। याद गर्नु, जे रोप्नुहुन्छ त्यही काट्नुहुन्छ, जे छर्नुहुन्छ त्यही बटुल्नुहुन्छ। आदर रोप्नुहुन्छ आदर पाउनुहुन्छ, प्रेम रोप्नुहुन्छ प्रेम पाउनुहुन्छ, सेवा रोप्नुहुन्छ सेवा पाउनुहुन्छ। सबले भन्नेछ आमेन। तारिफ गर्न परमेश्वरलाई जोरसँग। परमेश्वर हाम्रो के हुनुहुन्छ? बल हुनुहुन्छ। परमेश्वर हाम्रो बल हुनुहुन्छ भने हामी कहिले कमजोर हुने छैनौँ। यही यशायाह 49:40 तपाईँले पढ्नु भने त्यहाँनिर पाउनुहुन्छ, जवानहरू युवाहरू पनि दुर्बल हुन्छन्, कमजोर हुन्छन्, तर परमप्रभुको बाटो हेर्नेहरू, परमप्रभुलाई परमेश्वर ठान्नेहरूलाई, मान्नेहरूलाई उहाँले कहिले दुर्बल हुन दिनुहुन्न। सबले भन्नेछ आमेन, हालेलुया। परमेश्वरले किन रच्नुभयो गुरुआमालाई? धेरै मानिसहरूलाई प्रभुमा ल्याउनलाई, याकूबलाई परमेश्वर कहाँ जोड्नलाई भने जस्तै टुटेको सम्बन्धलाई जोड्नलाई, इजरायललाई फेरि पुनर्स्थापन गर्नलाई, इजरायललाई फेरि जोड्नलाई परमेश्वरले मलाई रच्नु भएको छ। आमेन। तपाईँले जान्नुपर्छ परमेश्वरको सेवा गर्नलाई, प्रभुमा आत्मा जित्नलाई, परमेश्वरको किङडममा मानिसहरूलाई ल्याउनलाई, सुसमाचार सुनाउनलाई। आमेन।
केवल तपाईँ पैसा कमाउनु, घर बनाउनु, विदेश जानु, आउनु, मोज मजा गर्नु, राम्रो महँगो गाडी किन्नु, हिँड्नु, यो मात्र होइन। यो त सेकेन्ड हो। बुझ्दै हुनुहुन्छ? हामीले यसलाई पहिलो बनाउँछौँ, यो चाहिँ सेकेन्ड हो। पहिला चाहिँ परमेश्वरको सेवा, परमेश्वरको काम हो, परमेश्वरलाई रिझाउनु हो। आमेन। परमेश्वरको काम धेरै तरिकाले हुन्छ। म जस्तै तपाईँ फुल टाइम आउनुपर्छ भन्नु छैन, कोही सेवक जस्तै फुल टाइम आउनुपर्छ भन्ने छैन। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसबाट पनि परमेश्वरलाई पुरा पुरा सेवा दिन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको भेटी, तपाईँको समय, तपाईँको प्रार्थना, तपाईँको उपवास, तपाईँको सल्लाह, तपाईँको उपस्थिति, कुनै टाइमको उपस्थिति सधैँ सक्नुहुन्न, कुनै कुनै समयको उपस्थिति, कुनै पनि कुराले काउन्सिलिङ, सल्लाह, सुसमाचारले प्रभुको राज्य मान्छेहरूलाई ल्याउनु, यी सबै कुराबाट तपाईँले परमेश्वरमा के गर्नुहुन्छ? काम गर्नुहुन्छ, परमेश्वरको सेवा गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। सबले भनेछ आमेन। तपाईँ र म किन चुनिएछौँ? किन तपाईँ र म रचियौँ? किन तपाईँ र म गर्भमा बनियौँ? जो प्रभुमा सृष्टि गरिएका छैन नयाँ गरी, तिनीहरूलाई नयाँ गरी सृष्टि गर्नको लागि। दोस्रो कोरिन्थी 5:17 भने जस्तै। आमेन। सबले भनेछ हालेलुया। त्यहाँ के लेखेको छ? यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ भएको छ। अब हेर, पुराना कुरा बिति गए, सबै नयाँ भएका छन्। सबले भन्ने छ आमेन। जसरी हामी प्रभुमा रच्यौँ, हामी प्रभुमा नयाँ सृष्टि भयौँ, त्यसरी अरूलाई पनि प्रभुमा सृष्टि गर्नलाई, नयाँ बनाउनलाई, नयाँ हुनको लागि, प्रभु कहाँ जोड्नलाई, प्रभुको घरमा ल्याउनलाई, प्रभुको किङडममा स्थापित गर्नलाई प्रभुले चुन्नु भएको छ। सबले भन्ने छ आफ्नो महिमा अहिले प्रभुले आफ्नो दासीबाट लिँदै हुनुहुन्छ। हालेलुया। तपाईँबाट पनि लिनुभएको होस्। अनि यशायाह 43:1 र 2 पदमा लेखिएको छ, नडरा, म तँसित छु, तेरो साथमा छु, म तेरा परमेश्वर, म इजरायलका परमेश्वर, म याकुबका परमेश्वर। त आगोबाट भएर जाँदा त डर्ने छैनस्, त पानीबाट, समुद्र नदीबाट भएर जाँदा त डुब्ने छैनस्, म तेरो साथमा छु। यो चाहिँ परमेश्वरले दिएको सुरक्षा हो। आमेन। परमेश्वरले पहिला के भन्नुभयो? मैले तँलाई रचेँ। आमेन। मैले तँलाई सृष्टि गरेँ भन्नुभयो परमेश्वरले गुरुआमालाई। दोस्रो कुरा के गर्नुभयो? परमेश्वरले सृष्टि गर्नु र परमेश्वरले रोज्नुमा, परमेश्वरले रच्नुको उद्देश्य पनि भन्नुभयो परमेश्वरले। अब यो काम गर्नको लागि यो मेरो भिजन, मेरो दर्शन, मैले तँलाई रचेको चुनेको उद्देश्य मैले पुरा गर्न छ, मेरो नाउँको खातिर म तँलाई बचाउँछु, म तँलाई छुटाउँछु, मेरो महिमा लिनलाई पनि म तँलाई के गर्छु, तेरो साथमा छु, तँलाई म सुरक्षा दिन्छु। अब परमेश्वर के भन्नुहुन्छ? परमेश्वरले अब यो नयाँ जन्मदिनको साल, नयाँ जुन सालबाट उहाँ आज जो प्रवेश गर्दै हुनुहुन्छ, परमेश्वरले बुझाउनु भयो प्रभुले आफ्नो दासीलाई आफ्नो वर्डद्वारा। उहाँले नै रचेको, उहाँले नै सृष्टि गरेको, उहाँले नै प्रभुमा नयाँ बनाउनु भयो। आमेन। र अब आफू नयाँ भएको कारण धेरै व्यक्तिहरूलाई नयाँ बनाउनलाई, प्रभुमा ल्याउनलाई, प्रभुको राज्यमा जोड्नलाई, परमेश्वरको राज्य बढाउनलाई, परमेश्वरको किङडमलाई बढाउनलाई, परमेश्वरको महिमा गर्नलाई। सबले भन्नेछ आमेन। तेस्रो कुरा, अब यो काम गराउनेछु म तँबाट, म तेरो साथमा छु, म तँलाई सुरक्षा दिनेछु, कुनै खतराले केही हुनेछैन तँलाई, कुनै जोखिमले तँलाई केही हुनेछैन, म तेरो साथमा छु, म आफ्नो महिमा तेरो जीवनबाट लिनेछु। सबले भन्नेछ आमेन। आजको यो वर्ड गुरुआमाको लागि, आमेन, उहाँको बर्थडेको लागि आजको यो मेसेज जो प्रभुबाट छ, आमेन। सो प्रभुको दासीलाई प्रभुले आशिष दिउन्। God bless you all. God bless you. आमेन। परमेश्वरलाई thanks गर्नेछ, तारिफ गर्नेछ जोरसँग, जोरसँग परमेश्वरलाई। हामीले प्रेयर गरिसकेका छौँ गुरुआमाको लागि।
हामी फेरि पनि ताली बजाएर धन्यवाद दिन्छौँ हाम्रो महान परमेश्वरलाई र परमेश्वरको दास हाम्रो आत्मिक पिताको निम्ति हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। जुन वचन परमेश्वरको दासले हाम्रो माझमा दिनुभएको छ, विशेष गरी हाम्रो स्पिरिचुअल मदर, हाम्रो आत्मिक आमाको निम्ति, हामी यस जीवित वचनको निम्ति पनि परमेश्वरलाई र परमेश्वरको दासलाई हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। र विशेष गरी यस समयमा विभिन्न परिस्थितिहरूका कारण हाम्रो आत्मिक पिता, हाम्रो आत्मिक आमाको स्पिरिचुअल सन्स अनि डटर्सहरू, हाम्रो स्पिरिचुअल फादर र मदरको स्पिरिचुअल सन्स एन्ड डटर्सहरू जो विभिन्न नेपालका विभिन्न क्षेत्रहरूमा मिनिस्ट्रीमा हुनुहुन्छ, सेवकाईमा हुनुहुन्छ, उहाँहरू फिजिकल्ली अथवा भौतिक रूपमा हामी माझ उपस्थित हुन सक्नु भएन यस बर्थडे सेलिब्रेसनलाई अटेन्ड गर्न। तर पनि उहाँहरूले भिडियो मार्फत केही क्लिपहरू पठाउनु भएको छ, भिडियो क्लिपहरू पठाउनु भएको छ हाम्रो आत्मिक आमालाई, हाम्रो स्पिरिचुअल मदरलाई बर्थडे विस गर्दै। र यस समयमा हामी त्यस भिडियोलाई हेर्नेछौँ जुन हामीले पाएका छौँ हाम्रो स्पिरिचुअल फादरको, हाम्रो स्पिरिचुअल मदरको स्पिरिचुअल सन्स एन्ड डटर्सहरूबाट, हाम्रो स्पिरिचुअल ब्रदर्सहरूबाट, जो नेपाल देशको विभिन्न जिल्लाहरूमा, विभिन्न क्षेत्रहरूमा पास्टरहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, जसले मिनिस्ट्री गर्दै हुनुहुन्छ, सेवकाईमा हुनुहुन्छ उहाँहरू। हामी त्यस क्लिपलाई हेर्नेछौँ जुन उहाँहरूले पठाउनु भएको छ। बर्थडे ग्रिटिङ्स र बर्थडे विसको क्लिपलाई हामी हेर्नेछौँ यस समयमा। र यसपछि हाम्रो डान्स पर्फर्मेन्स हुनेछ। यसै कारण सबैजना जो चाहिँ डान्समा हुनुहुन्छ हजुरहरू रेडी भई बसिदिनु होला। र यस समयमा हामी त्यस भिडियो क्लिपलाई हेर्नेछौँ।
परमेश्वरलाई धन्यवाद। मेरो आत्मिक बाबाआमालाई जय मसीह भन्छु। परमेश्वरले आजको दिन असल राम्रो दिन मेरो आत्मिक आमाको जुन जन्मदिन परमेश्वरले दिनुभएको छ, उहाँलाई अझै धेरै प्रभुले आशिष दिनुभएको होस्। म र इमानुएल आराधना मण्डलीको मेरो तर्फबाट हजुरलाई धेरैभन्दा धेरै जन्मदिनको धेरै शुभकामना दिँदछु। परमेश्वरले अझै धेरै आशिष दिनुभएको होस्, अझै धेरै, किनकि मेरो आत्मिक बाबाआमालाई जुन असल हाम्रो लागि प्रार्थनाको साथसाथै हरेक चिजमा चाहिँ हामीलाई साथ दिने धन्यवाद दिँदछु। किनकि परमेश्वरको महिमाको लागि उहाँलाई हाम्रो असल आमाको रूपमा उहाँले प्रभुले हामीलाई दिनुभयो। किनकि आजको दिन धेरैभन्दा धेरै प्रभुले आशिष दिनुभएको होस्, हजुरको जीवनमा अझै धेरै लामो आयु दिनुभएको होस्। परमेश्वरलाई धन्यवाद होस्। Happy birthday to you mummy. हजुरलाई जन्मदिनको धेरै शुभकामना छ। I love you mummy, I love you.
जय मसीह। आजको यो विशेष दिनको लागि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु कि आज हाम्रो आत्मिक आमा सीता बरदेवाजीको जन्मदिन परेको छ। अनि जन्मदिनको उपलक्ष्यमा म र मेरो परिवारको तर्फबाट, हाम्रो हाउस अफ प्रेयर एक्लेसियाको तर्फबाट हाम्रो स्पिरिचुअल मदरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। जन्मदिनको धेरै धेरै शुभकामना छ। आउँदो दिन अझै ह्याप्पी यस डे हुन सकोस्, लङ लाइफ हुन सकोस्, हेल्दी लाइफ हुन सकोस्। र म धेरै धन्यवाद दिन चाहन्छु मेरो गुरुआमालाई। उहाँले मेरो निम्ति, मेरो परिवारको निम्ति, हाम्रो मण्डलीको निम्ति प्रार्थनामा धेरै समय दिनुहुन्छ, सहायता गर्नुभएको छ। सपोर्टको लागि, उत्साहको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो लागि गाइडलाइन दिनुहुन्छ, असल बाइबलीय गाइडलाइन दिएर हामीलाई अघि बढ्नलाई जुन उत्साह, प्रेरणा, आत्माको अभिषेक दिनुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। परमेश्वरले अझै आशीर्वाद दिनुभएको होस् र एउटा woman of God, model of women भएर यो नेपाल देशमा अझै ठुलो प्रभुको काम गर्नको लागि अझै एउटा त्यो अभिषेक प्रभुले दिनुभएको होस्, ताकि हाम्रो आत्मिक आमाको जीवनबाट अझै धेरैको जुवाहरू भाँचोस्, बन्धन टुटोस् र नचिनेका मान्छे त प्रभुले चिनुन्, स्वतन्त्र हुन्, खुसी हुन्। हाम्रो यो शुभकामना छ। परमेश्वरले हाम्रो आत्मिक आमालाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। साथमा हाम्रो आत्मिक पिता गुरुबालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँहरूलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद। हस्, जय मसीह, जय मसीह।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि बाबा मम्मी जय मसीह र अनि इमानुएल मिसन नेपालमा अनलाइनमा हेर्ने सबैलाई म पास्टर विमलको तर्फबाट जय मसीह। आज विशेष खुसीको दिन छ। हाम्रो आदरणीय गुरुआमा जो चाहिँ हाम्रो आत्मिक आमा हुनुहुन्छ अनि साँच्चै नै मैले उहाँलाई अब करिबन 5 वर्षदेखि म विशेष गरेर उहाँलाई आत्मिकी आमाको रूपमा अनि मैले चाहिँ उहाँलाई चाहिँ चिन्न पाएको छु र साथमा उहाँले मलाई हर समय हर परिस्थितिमा अनि जस्तो सुकै अवस्थामा पनि मलाई उत्साह दिनुभएको छ। सेवकाईमा अनि एकदम नै सहायता पुगेको छ त्यो कुराले। अनि उहाँको म एक आत्मिक छोरा भएको अनि कारणले यस इमानुएल चर्चको तर्फबाट र अनि मेरो व्यक्तिगत तर्फबाट अनि मेरो आत्मिकी आमालाई अनि गुरुआमालाई, परमेश्वरको अनि छोरीलाई म अनि जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह। जन्मदिनको शुभकामना छ पास्टर आमालाई हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट। प्रभुले हजुरलाई धेरै आशिष दिनुभएको होस् र विशेष गरी हामी त्यहाँ उपस्थिति हुन सकेनौँ शारीरिक रूपमा, फेरि पनि हामी भिडियो मार्फत हजुरलाई शुभकामना दिन चाहन्छौँ। र त्यसको साथसाथै एउटा सानो वचन पनि भजन सङ्ग्रह 91:16बाट, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु।
जय मसीह पास्टर न्यामा, जन्मदिनको शुभकामना छ हजुरलाई। परमेश्वरले धेरै आशिष गर्नुभएको होस् हजुरलाई, हजुरको परिवारलाई।
जय मसीह। Happy birthday mummy. May God bless you. We love you. Happy birthday. Jay Masih.
बाबा मम्मीलाई विशेष गरी आज जन्मदिनको धेरै धेरै शुभकामना छ। अनि भजन सङ्ग्रह 89:15 लेखिएको छ, ती मानिसहरू धन्यका हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन् अनि जुनहरू हे परमप्रभु तपाईँको प्रकाशको उपस्थितिमा हिँड्दछन्। प्रभुलाई यति साह्रो धन्यवाद होस्। म यति खुसी छु। हजुरहरू प्रभुको प्रशंसा कसरी गर्नु, कसरी प्रभुको उपस्थितिमा हिँड्नु, त्यो ग्रेसमा हजुरहरू चल्दै गर्दा हिँड्दै गर्दाखेरि अनि आफूहरू मात्रै, तपाईँहरू मात्रै हिँड्नु भएन, हजुरहरू मात्रै हिँड्नु भएन, तर हामीलाई पनि सँगसँगै तपाईँहरूले लाने कोसिस गर्नुभयो। अनि यति साह्रो जीवन, पर्सनल व्यक्तिगत जीवन, पारिवारिक जीवन अनि मण्डली धेरै फ्रुटफुल हुँदैछ। वर्षौँ कोसिस गर्दै गर्दाखेरि नपाएको फलहरू नभए, महसुस नगरेका कुराहरू हजुरहरूसँग जोडिएपछि छोटो छोटो समयमा प्रभुको ग्रेस महसुस गर्दैछौँ। आशिष यति धेरै बटुल्दैछौँ। यो चाहिँ यति साह्रो आशिषको कुरा हो। आउने दिनहरूमा जुन किसिमले शक्ति सामर्थ्यमा प्रभुले हजुरहरूलाई चलाउनु भएको छ, यो कुराहरू चाहिँ हजार गुणा प्रभुले बढाएर लानुभएको छ भन्ने मेरो प्रार्थना छ, मेरो विश्वास छ। अनि त्यही ग्रेस फेरि हाम्रो जीवनमा पनि प्रभुले बगाउनुहुन्छ। एकदमै हजुरहरूसँग आउन म सकिनँ, यसपालि म आउन पाइनँ, तर अर्कोचोटि आइकन सँगै हजुरसँगै सामेल भएर बर्थडे विस गरेरकन अनि खुसीमा सहभागी हुने धेरै एकदमै चाहना छ, प्रार्थना छ। अर्कोचोटि चाहिँ म पक्कै आउँछु। अनि फेरि पनि मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
गुरुआमा, मेरा आत्मिक आमाको आज जन्मदिनको उपलक्ष्यमा म उहाँलाई एकदमै हृदयदेखि नै शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईँलाई सुस्वस्थ, दीर्घायु र लामो आयु दिनुभएको होस्, जसको कारणले तपाईँ परमेश्वरको दौड पुरा गर्न सक्नुभएको होस्। परमेश्वरले तपाईँको परिवारलाई खुसी राख्नु भएको होस् र परमेश्वर तपाईँ गर्दै रहनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँको परिवारलाई यस ख्रिस्तीय प्रार्थना मण्डली गोरहन्ना महोत्तरी एकदमै आशिष र दीर्घायुको कामना गर्दछ। जय मसीह।
हुन्छ, हामी उहाँहरूको निम्ति पनि ताली बजाइदिनेछौँ। र उहाँहरू सबैजना जो आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, हामीले सुरुमा तनहुँबाट दिलमया सुनारज्यूको विसलाई हामीले हेऱ्यौँ, हामीले सुन्यौँ र उहाँ र उहाँको छोरा सुजन सुनार, सुजन गिदियोन जो हाम्रो आत्मिक पिताको स्पिरिचुअल सन हुनुहुन्छ, उहाँहरू तनहुँमा सेवकाई गर्दै हुनुहुन्छ। त्यसपछि हामीले हेऱ्यौँ पास्टर सन्त चौधरीज्यूको विस जो रूपन्देहीमा सेवकाई गर्दै हुनुहुन्छ, जो पनि हाम्रो आत्मिक पिताको आत्मिक छोरा हुनुहुन्छ। साथै त्यसपछि हामीले हेऱ्यौँ कैलालीबाट पास्टर विमल विश्वकर्माज्यूको विसलाई। त्यसपछि हामीले हेऱ्यौँ पास्टर सोमराज अनि उहाँको परिवारको विसलाई जो चाहिँ भक्तपुरबाट हुनुहुन्छ। अनि त्यसपछि हामीले हेऱ्यौँ ब्रदर हरि सापकोटा जो चाहिँ पोखराबाट हुनुहुन्छ, उहाँ पोखरामा सेवकाई गर्दै हुनुहुन्छ। अनि अन्तिममा हामीले हेऱ्यौँ पास्टर सञ्जित पासवानज्यूको विसलाई, जुन विसहरू हाम्रो आत्मिक पिताको निम्ति, हाम्रो स्पिरिचुअल मदरहरूको निम्ति, उहाँहरूको स्पिरिचुअल मदरहरूको निम्ति उहाँहरूले पठाउनु भएको छ।
हामी फेरि पनि उहाँहरूको निम्ति ताली बजाइदिनेछौँ। र यस समयमा हामी नृत्यलाई हेर्नेछौँ। हाम्रो बिचमा एउटा नृत्य प्रस्तुत हुँदैछ र म नृत्यको सम्पूर्ण समूहलाई हाम्रो माझमा निम्त्याउन चाहन्छु र हामी सबैजनाले तालीको साथमा यस समूहलाई स्वागत गर्नेछौँ।
तिम्रो मुटुको सानो टुक्रा हुँ म, तिम्रो मायाको प्रतिबिम्ब हुँ म।
तिम्रो अंश हुँ म आमा।
मलाई संसारमा पाइला टेकाउनुहुने मेरी आमा, म लड्दा मलाई उठाउनुहुने मेरी आमा, मेरो मुखबाट निस्कने पहिलो शब्द हो मेरी आमा। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
आमा मेरी अति नै सुन्दर मायाको खानी तिमी, प्रेमिलो तिम्रो बोली र वचन मोहित म छु नि। आमा मेरी अति नै सुन्दर मायाको खानी तिमी, प्रेमिलो तिम्रो बोली र वचन मोहित म छु नि।
मेरी आमा सुन्दरता र नम्रताले सुसज्जित, ममताले भरिपूर्ण, परमेश्वरले दिनुभएको उत्तम वरदान। मेरो दुःख र वेदना सहेर येशूलाई चिनाउनु हुने मेरी आमा, गहभरि आँसुको प्रार्थना साथ आत्मामा डोर्याउनु हुने मेरी आमा।
ईश्वरसँग मेरो प्रार्थना चढाउँदछु, सधैँभरि नै सुख नै होस् तिमीलाई। मेरो सबै तिमी हौ आमा।
आमा मेरी आमा मेरो साथी।
हामी सबैजना यस सुन्दर नृत्यको निम्ति हामी ताली बजाइदिनेछौँ। हामी सबैजना साँच्ची नै जुन प्रेम, जुन माया, जुन प्रार्थना, जुन वास्ता हामीले हाम्रो आत्मिक आमाबाट पाएका छौँ, यस गीतले त्यसरी नै व्याख्या गर्दछ। जसरी उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ, हाम्रो प्रत्येक घटी कमीको निम्ति, हाम्रो प्रार्थनाका विषयहरूको निम्ति दिन र रात प्रत्येक समयमा। र यसै गरी अब यस समयमा हामी केक कटिङ सेरेमोनीतर्फ अगाडि बढ्दैछौँ र हाम्रो बिचमा केकलाई ल्याइदिनु हुन छु।
विशेष गरेर मैले अघि नै गुरुआमाको लागि परमेश्वरको वर्डबाट बोलिसकेको छु र विशेष गरेर आज सायद तपाईँहरूले मेरो आइडीबाट हेर्नुभयो, कतिजनाले मेरो स्ट्याटस पढ्नुभयो। मैले यहाँनिर के लेखेको छु भने, you are a beautiful wife, you are a faithful life partner, you are a responsible and lovely mother, you are a strengthful lady, you are a prayer warrior, you are a humble servant lady, you are a great woman of God. Amen. Hallelujah. साँच्चै उहाँ चाहिँ यो मैले मूल्याङ्कन गरेर लेखेको हो, किन भन्दा 30 साल भयो कि है, समय भएको 30 वर्ष, 30 साल भयो हामी सँगै हिँड्दै गरेको जीवनको यात्रामा। र यो 30 सालसम्म मैले अनुभव गरेको, महसुस गरेको, मैले थाहा पाएको कुराहरू चाहिँ आज लेखेको हो। सो गड ब्लेस you, प्रभुको छोरीलाई, प्रभुको दासीलाई। आमेन। हुन्छ, केक कटिङ सेरेमनीतिर जानेछौँ।
र हुन्छ, यस समयमा हामी सबैजना आफ्ना स्थानहरूमा उभिनेछौँ, हामी खडा हुनेछौँ र परमेश्वरको दासीले, हाम्रो स्पिरिचुअल मदरले अनि केकलाई काट्नुहुनेछ। अनि हामी सबैजनाले क्वायरसँगै, आराधना समूहसँगै ह्याप्पी बर्थडे टु you भन्दै उहाँलाई विस गर्नेछौँ यस समयमा। र यसपछि केक कटिङ सेरेमनी पछि स्पेसल सङ छ क्वायरबाट, सबैजना क्वायर मेम्बरहरू रेडी भइदिनु होला।
Happy birthday to you.
हामी सबैजना क्वायरसँगै गाउनेछौँ।
Happy birthday to you, Amma. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Amma. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Amma. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Amma. Happy birthday to you.
हामी सबैले ताली बजाइ नै राख्नेछौँ। अझै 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 ताली कम भयो हाम्रो, अझै अझै चर्को ताली।
Happy birthday to you. Happy birthday to you, Mommy. Happy birthday to you. Happy birthday to you. Happy birthday to
हाम्रो तालीहरू नरोकियोस्, हामी ताली बजाइ नै राख्नेछौँ। अझै चर्को।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Mama. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. Happy birthday to you, Mama. Happy birthday to you.
र यस समयमा हाम्रो टिमको तर्फबाट, हाम्रो चर्चको टिमको तर्फबाट सानो मायाको चिनो हाम्रो स्पिरिचुअल मदरलाई बर्थडे गिफ्टको स्वरूप हाम्रो टिमबाट हामी दिँदैछौँ। र यस समयमा हामी सबैजनाले, जसै हाम्रो आत्मिक आमाले यस गिफ्टलाई ग्रहण गर्दै हुनुहुन्छ, हामी सबैजनाले ताली बजाउनेछौँ। हुन्छ, हामी बस्न सक्छौँ आफ्नो स्थानहरूमा। र यस समयमा हामी हाम्रो आराधना समूहबाट, क्वायर समूहबाट स्पेसल सङलाई, स्पेसल प्रस्तुतिलाई हामी हेर्नेछौँ, सुन्नेछौँ।
तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएको छु।
तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएकी छु।
तपाईँको
प्रार्थनाले
आमा येशूमा
जिउन पाएको छु।
तपाईँको मायाले आमा, तपाईँको मायाले आमा,
ख्रीष्टमा
रमाउन पाएको छु। ख्रीष्टमा रमाउन पाएको छु। मेरो निम्ति मर्नु भएको दुःख मनमा छ आमा, मेरो निम्ति त्याग्नु भएको सुख सम्झना छ आमा।
मेरो निम्ति मर्नु भएको सुख मनमा छ आमा, मेरो निम्ति त्याग्नु भएको सुख सम्झना छ आमा।
मेरो निम्ति गर्नु भएको दुःख मनमा छ आमा, मेरो निम्ति त्याग्नु भएको सम्झना छ आमा।
सुख मेरो निम्ति गर्नु भएको दुःख मनमा छ आमा, मेरो निम्ति त्याग्नु भएको सुख सम्झना छ आमा।
ती हात जोडी निम्ति गर्नुभएको प्रार्थना भुलेको छैन मैले आमा, भुलेको छैन मैले आमा।
मेरो
तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएको छु। तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएको छु।
तपाईँको प्रार्थनाले आमा येशूमा जिउन पाएको छु। तपाईँको
मायाले आमा, तपाईँको मायाले आमा,
ख्रीष्टमा रमाउन पाएको छु। ख्रीष्टमा रमाउन पाएको छु।
निम्ति त्याग्नु भएको सुख सम्झना छ आमा।
मेरो निम्ति गर्नु भएको दुःख मनमा छ आमा। मेरो निम्ति त्याग्नु भएको सुख सम्झना छ आमा।
मेरो निम्ति त्याग्नु भएको दुःख मनमा छ आमा। मेरो निम्ति त्याग्नु भएको सुख सम्झना छ आमा।
ती हात
जोडी मेरो निम्ति गर्नुभएको प्रार्थना भुलेको छैन मैले आमा, भुलेको छैन मैले आमा, भुलेको छैन मैले आमा, भुलेको छैन मैले आमा।
आमा, मेरी आमा, आमा, मेरी आमा, आमा, मेरी आमा, आमा, मेरी आमा।
यस सुन्दर प्रस्तुतिको निम्ति पनि हामी उहाँहरूलाई जोरदार ताली बजाउनेछौँ। साँच्चै नै हाम्रो आत्मिक आमा साथै हाम्रो आत्मिक पिताको प्रार्थनाको कारण हामी यहाँ छौँ। परमेश्वरको भवनमा उहाँको आराधना गर्दै हामी धेरैका जीवनका बन्धनहरू टुटेका छन्। उहाँहरूको प्रार्थनाको कारण हामी धेरैजना आशिषित भएका छौँ। जुन ठाउँमा हामी हुन सक्दैनथ्यौँ, हाम्रो बलले, हाम्रो शक्तिले, हाम्रो सामर्थ्यले, हाम्रो क्वालिफिकेसनले, हाम्रो योग्यताले, हाम्रो आत्मिक आमा साथै हाम्रो आत्मिक पिताको प्रार्थना गरेर हामी त्यस ठाउँमा छौँ। अनि फेरि पनि हामी ताली बजाउनेछौँ हाम्रो परमेश्वरलाई कि परमेश्वर हामीलाई यति प्रेम गर्ने, हाम्रो निम्ति प्रार्थना गरिदिने, जुनसुकै समयमा राति, साँझ, बिहान जब हामी कुनै समस्यामा हुन्छौँ, कुनै अप्ठ्यारोमा हुन्छौँ, जब हामी हाम्रो प्रार्थनाको विषय हाम्रो आत्मिक आमालाई सेयर गर्छौँ, उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ र परमेश्वरले उहाँको प्रार्थनाद्वारा हाम्रो जीवनमा गर्नुभएको प्रत्येक कामहरूको निम्ति। र फेरि पनि हामी ताली बजाउनेछौँ हाम्रो आत्मिक आमाको निम्ति, उहाँको प्रेमको निम्ति, उहाँको जीवनको निम्ति। र यस समयमा हाम्रो यस इमानुएल चर्च नेपाल, यस इमानुएल मिनिस्ट्री नेपालको भोलिन्टियर्स साथै टिमहरूको तर्फबाट हाम्रो स्पिरिचुअल मदर र हाम्रो आत्मिक आमालाई बर्थडे विस गर्नको निम्ति म यो समय हाम्रो टिम लिडर एलिसा भूषालज्यूलाई दिन्छु र उहाँ हाम्रो माझमा आई हाम्रो आत्मिक आमालाई, हाम्रो स्पिरिचुअल मदरलाई विस गर्नुहुनेछ। हामी उहाँलाई तालीको साथमा स्वागत गर्नेछौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद। मेरो आत्मिकी आमा अनि आत्मिक बुवालाई पनि जय मसीह र सम्पूर्ण यहाँ उपस्थित जुमद्वारा र अनलाइनद्वारा सबैजना जो उपस्थित हुनुहुन्छ आजको यस बर्थडे कार्यक्रममा, हाम्रो आत्मिकी आमाको बर्थडे कार्यक्रममा उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद र जय मसीह भन्न चाहन्छु। र विशेष गरी आज हाम्रो आत्मिकी आमाको जन्मदिन परेको हुनाले म उहाँलाई happy birthday to you mummy, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। परमेश्वरले अझै दीर्घायु तपाईँलाई थपिदिनु भएको होस् र तपाईँ परमेश्वरको कामको निम्ति अझै अगाडि बढ्नु भएको होस् भनेर म उहाँलाई विस गर्न चाहन्छु। र छोटो समयमा हाम्रो आत्मिकी आमाले हाम्रो जीवनमा के गर्नुभयो अनि कसरी हामीलाई परमेश्वरमा डोर्याउनु भयो, म उहाँको निम्ति उहाँको बारेमा केही भन्न चाहन्छु। उहाँ हाम्रो आमा मात्र नभएर हाम्रो मित्र, हाम्रो दिदीबहिनी सबै हुनुहुन्छ, किनकि हाम्रो हरेक समयमा हामीलाई सहायता गर्नुहुन्छ अगाडि बढ्नको लागि। अनि हामी यति धेरै छौँ, हाम्रो यस इमानुएल मिनिस्ट्रिज नेपालमा हामी यतिका धेरैजना छौँ अनि उहाँलाई हामी आमा भन्छौँ किनकि उहाँ योग्यको हुनुहुन्छ, किनकि परमेश्वरले उहाँलाई त्यो योग्य बनाउनु भएको छ। अनि जसरी सारालाई हजारौँ हजारको आमा भनेर अनि परमेश्वरले जुन आशिष दिनुभयो, त्यही आशिषले आज हाम्रो आत्मिकी आमालाई आशिष दिनुभएको छ। अनि एकदमै खुसी पनि छु अनि यो शुभ अवसरमा अनि उहाँलाई यसरी जन्मदिनको शुभकामना दिन पाएकोमा। अनि म हाम्रो आत्मिकी आमाको अनि उहाँको मम्मी ड्याडीलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनकि उहाँलाई हाम्रो निम्ति, हाम्रो आमा हुनको निम्ति जन्म दिनुभयो। अनि साँच्चै नै उहाँले जब हामीलाई सिकाउँदै गर्नुहुन्थ्यो कसरी परिवारलाई हामी एकसाथ राख्ने अनि कसरी आफ्नो म्यान अफ गडलाई, स्पिरिचुअल फादरलाई आदर गर्ने कुराहरू होइन, अनि जसरी युथलाई कसरी अगाडि बढाउने कुराहरू हामीलाई सबैसँग सँगै बसेर अनि धेरै कुराहरू सिकाउनुहुन्छ। अनि म उहाँको जीवनबाट एकदमै प्रेरित हुन्छ अनि सोच्छु कि काश म पनि आमा जस्तै हुन पाएँ। अनि म सधैँ यो प्रार्थना हुन्छ कि म पनि मेरो आमा जस्तै हुन सकूँ। अनि म एकदमै खुसी छु आज यो विसको अवसर मलाई दिनुभएको छ। अनि सबै इमानुएल मिनिस्ट्रिज नेपाल मिनिस्ट्री परिवार र भोलिन्टियर सेवादारको परिवारको तर्फबाट म मेरो मम्मीलाई, मेरो आत्मिकी आमालाई विस गर्न चाहन्छु। Happy birthday to you mummy. म सधैँभरि हजुरलाई यसरी नै विस गर्न पाऊँ, तपाईँको अझै दीर्घायु होस् र यसरी नै एकदमै सुन्दर हुनुहुन्छ होइन, मलाई एकदमै राम्रो लाग्छ। अनि उहाँले जब आउनुहुन्छ म उहाँलाई सधैँ सदाबहार एउटै देख्छु। जब म यहाँ इमानुएल मिनिस्ट्रिज नेपालमा पहिलोचोटि आएको थिएँ त्यति बेलामा पनि त्यस्तै देख्थेँ र अहिले पनि 8-10 वर्ष भयो अनि मैले उहाँलाई पनि त्यस्तै देख्छु अनि एकदमै खुसी लाग्छ। सधैँभरि परमेश्वरले उहाँलाई जवान गराउँदै हुनुहुन्छ अनि परमेश्वरको सेवाको लागि। अनि प्रभुलाई धेरै धन्यवाद दिनेछु किनकि उहाँले हामीलाई हाम्रो एउटा असल आमा, अनि मलाई मेरो फिजिकल आमा जस्तै लाग्छ, मेरो आत्मिक आमा मात्र होइन, मलाई फिजिकल आमा जस्तै लाग्छ। अनि म एकदमै अनि म व्यक्त गर्न सक्दिनँ अनि म एकदमै खुसी छु। फेरि पनि भन्छु happy birthday to you mummy. परमेश्वरको सेवाको लागि अझै परमेश्वरले हजुरलाई अझै अझै अगाडि बढाउँदै लैजानु भएको छ। अनि बाबालाई पनि thank you किनकि हाम्रो लागि एउटा असल मम्मी यहाँ ल्याइदिनु भएको छ। सबैजनालाई धन्यवाद र happy birthday to you mummy.
हुन्छ, हामी उहाँको निम्ति पनि ताली बजाउनेछौँ। साँच्चै नै हो, जसरी बाइबलले भन्दछ जब मोसा 120 वर्षको थिए र 120 वर्षको उमेरसम्म पनि मोसाको आँखा धमिलो भएको थिएन, उनको शिरको केस समेत फुलेको थिएन। त्यसै गरी जसै हाम्रो आत्मिक आमा अभिषिक्त हुनुहुन्छ धेरै मानिसहरूलाई बन्धनबाट छुटाउन, लाखौँ र हजारौँलाई करोडौँलाई बन्धनबाट छुटाउन, हामी प्रार्थना गर्छौँ कि परमेश्वरले जसरी मोसालाई त्यसरी आशिष गर्नुभएको थियो त्यसै गरी हाम्रो आत्मिक आमालाई पनि आशिष गर्नुहुनेछ। त्यसै गरी दीर्घायुको साथमा र त्यही सामर्थ्यको साथमा, त्यही शक्तिको साथमा। र यो समय म हाम्रो आत्मिक आमालाई नै दिन चाहन्छु र यस समयमा उहाँले हाम्रो माझमा केही शब्दहरू राख्नुहुनेछ र परमेश्वरलाई धन्यवाद दिनुहुनेछ। र यस समय हाम्रो आत्मिक आमालाई हामी दिनेछौँ र उहाँलाई ताली बजाएर हाम्रो माझमा हामी स्वागत गर्नेछौँ।
यो अगाडिको क्यामेरा हटाइदिनुहोस् त मलाई। यहाँ मेरो पछाडि दिदी, मेरो रेस्पेक्टेड पर्सन हुनुहुन्छ, मैले देख्नै पाएन। यो क्यामेरा पनि अलिक साइड साइड लगाइदिनु त। अनि मलाई घुर्यानबाट उठाएर यो स्थान, मान, इज्जत, सम्मान सबै कुरा दिने परमेश्वरलाई हामी हृदयदेखि ताली बजाएर धन्यवाद दिनेछौँ। अनि प्रभुको वचनमा यसरी लेखेको छ, मान, इज्जत, धन सम्पत्ति परम प्रभुबाट आउँछ। आमेन। अनि यो सबै कुराको श्रेय म चाहिँ मेरो परमेश्वरलाई दिँदछु। आमेन। जसले मलाई यहाँसम्म ल्याउनु भयो। जब म 17 वर्षको थिएँ, मेरो बुवा संसारमा प्रभुलाई चिन्नु भएको थिएन अनि उहाँ छोडेर जानुभयो। र मेरो आमा आजभन्दा लगभग 5 महिना अगाडि प्रभुमा सुत्नुभयो। अनि साँच्चै मलाई यो नानीहरूले जुन आमाको सम्झनाको एकदमै याद दिलाए, परमेश्वरलाई धन्यवाद दिँदछु साँच्चै। अनि आज कतिजनाहरूले आफ्नो आमालाई महत्त्वको ठान्नुहुन्न, अनि त्यो आमाको गर्भमा रच्ने पनि महान परमेश्वर हुनुहुन्छ। आमेन। अनि जसले कि आफ्नो आमालाई गन्नुहुन्न, वास्ता गर्नुहुन्न, जसले यस धरतीमा परमेश्वरले दिनुभएको आमाको गर्भमा रचेर तपाईँ आज यो स्थानमा खडा गर्नुभएको छ। तपाईँ शुद्धो बुढी, शुद्धो बुढो भन्ने हुने भन्नुभएको छ है, भन्ने हुनुभएको छ। अनि त्यो पनि कसले बनायो? परमेश्वरले तपाईँलाई आफ्नो आमाको गर्भमा नरचेको भए बनाउनुहुन्थेन। जो अनलाइनबाट हेर्दै हुनुहुन्छ, जो मलाई यहाँ सुन्दै हुनुहुन्छ, जो तपाईँको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तपाईँले आफ्नो बुवा आमालाई एकदमै इज्जत दिनुहोस्, रेस्पेक्ट गर्नुहोस्। आमेन। अनि प्रार्थना गर्नुहोस् ताकि ती बाबा आमाको लागि, ताकि उहाँहरूको कारण तपाईँ यस धरतीमा आउनुभयो। आमेन। कुनै पनि कुरा गर्नलाई माध्यम चाहिन्छ। आमेन। परमेश्वरले पनि माध्यम खोज्नुहुन्छ। अनि त्यसै कारण हाम्रो आफ्नो बुवा आमालाई आदर र इज्जत गरौँ, प्रेम गरौँ।
आज कोही हुनुहुन्छ तपाईँले त्यति महत्त्वको ठान्नुहुन्न, जब तपाईँबाट जान्छ नि यति धेरै महत्त्वको ठान्नुहुन्छ, तपाईँ रोएर पनि पाउनुहुन्न, खोजेर पनि पाउनुहुन्न। आज मैले मेरो आमा मेरो बुवालाई अब पाउँदैन। आमालाई त मैले हेभेन स्वर्गमा भेट्ने छु। मेरो आमा धेरै प्रार्थना वारियर हुनुहुन्थ्यो है, बिहान 3-4 घन्टा, साँझ 4-5 घन्टा। मेरो नानीहरू यहाँ हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ, जसले प्रार्थना यति साह्रो प्रेयर गर्नुहुन्थ्यो र प्रभुमा बलियो हुनुहुन्थ्यो है, बलियो हुनुहुन्थ्यो। अनि त्यसै कारण उहाँको कारण आज म यो स्थानमा छु। अनि मैले एक दिन जब प्रेयर गर्दै थिएँ, अनि म जब कोठाभित्र बसेर रुँदै, प्रभु म के को लागि जन्मेको हो? प्रभुले मलाई भन्नुभयो, त अरूको लागि जन्मेको हो, तेरो जीवन अरूका लागि हो। अनि म जतिसुकै समस्या आए पनि, जतिसुकै सतावट, खेदो, विरोधहरू जस्तोसुकै भनाइ आए पनि मैले मेरो प्रभुसँग एउटा करार बाँधेको छु, म भलाइ गर्न थाक्ने छैन। मानिसले मलाई जतिसुकै दोष लगाए पनि, म जेसुकै भने पनि प्रभुको निम्ति म अडाएर खडा भएर उहाँको अनि सेवा गर्नलाई, अरूलाई भलाइ गर्न चाहिँ म थाक्ने छैन भनेर मेरो परमेश्वरसँग मैले प्रतिज्ञा बाँधेको छु। आमेन। प्रभुलाई धन्यवाद होस्। अनि प्रभुको दासलाई धेरै धन्यवाद। अनि 3 वर्ष राम्रोसँग बर्थडे मनाउन पाएन भन्नुभएको थियो। अनि मलाई पनि थाहा थिएन यो यति साह्रो यति राम्रोसँग गर्दै हुनुहुन्छ नानीहरूले अनि आफ्नो स्पिरिचुअल फादरसँग मिलेर, मलाई थाहा पनि थिएन। तर म यहाँ आएँ, परमेश्वरलाई धन्यवाद होस्। मेरो नानीहरूलाई, मेरो छोराछोरीहरूलाई, मेरो सबैजना टिम भोलिन्टियरहरूलाई प्रभुले कति साह्रो ज्ञान दिएर, बुद्धि दिएर है, यस्तो जवान कन्या केटी छन् तर आमा बन्न पनि उनीहरूलाई लाज लाग्दैन। त्यो कसले दिएको त्यो विस्डम, त्यो बुद्धि, त्यो ज्ञान परमेश्वरले दिनुभएको। आमेन। हामी प्रभुको दासको लागि ताली बजाइदिनेछौँ। र सबै भोलिन्टियर टिम जसले यति साह्रो मेहनत गर्नुभयो अनि मलाई एकदमै माया गरेर अनि तपाईँहरूले चाहिँ त्यो योग्यको ठान्नुभयो, हजुरहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन्छु। अनि तपाईँहरूलाई मेरो माया छ, I love you है। म बाँचुन्जेल म तपाईँहरूको लागि प्रार्थना गर्नेछु अनि मैले सकेको सहयोग र सपोर्ट पनि गर्नेछु। आमेन। अनि मलाई यस्तो लाग्छ कहिले कहिले मलाई कस्तो मेरो आँखा चाहिँ एकदमै टाढा कहाँ कहाँ कुना कुनामा पुगिरहेको हुन्छ। अनि म कहिले कहिले भन्छु, प्रभु म जस्तै यो चर्चमा को होला जो के अरे बस्न नसकेर घुँडा दुखेको रह्यो होला, कोही कहाँ कुनामा छ त्यो विश्वासी, को कहाँ छ, कसले हेर्न सक्छ प्रभु, त्यो आँखा मलाई दिनुभएको छ। अनि त्यो आँखा दूरदर्शी देख्ने आँखा अब म जस्तै यस मण्डलीमा तपाईँले ल्याउनुपर्छ भनेर प्रार्थना गरेको छु। आमेन। हजुर सबैजनाले प्रार्थना गरिदिनुहोस्। अनि मेरो टाढाबाट युकेबाट मलाई सहयोग गर्ने, हाम्रो इमानुएल मिनिस्ट्री नेपाललाई सहायता गर्ने, हामीलाई यति धेरै माया गर्ने है, मेरो श्रीमानको दिदी बहिनीहरू हुनुहुन्थेन, तर परमेश्वरले यति धेरै माया गर्ने, यति धेरै इज्जत गर्ने, यति धेरै माया गर्ने दिदीहरू भिनाजु दिनुभएको छ। हामी यति टाढाबाट आएर हामीलाई यति साह्रो माया गर्नुहुन्छ, आउनुभएको छ, हाम्रो बिचमा हुनुहुन्छ। हरेक चोटि उहाँले प्रार्थनामा हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। हामी उहाँहरूको लागि पनि ताली बजाउनेछौँ परमेश्वरलाई। आमेन। धन्यवाद छ उहाँ अनि दिदी भेनाको प्रेमको लागि अनि उहाँहरूको प्रार्थना सहयोग सपोर्टको लागि म मेरो परमेश्वरलाई धन्यवाद दिँदै उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। ताली बजाएर धन्यवाद दिनेछौँ। मेरो स्पेसल सन डटर हुनुहुन्छ जो टाढाबाट मलाई यति धेरै विस गर्नुभयो अनि आउन नसके पनि। अनि मेरो स्पेसल सन हुनुहुन्छ पास्टर सन्त चौधरी, उहाँको श्रीमती यहाँ हुनुहुन्छ। हामी मेरो स्पेसल सन डटरको लागि पनि म ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछु। सबैजना ताली बजाइदिनुहोस्। सबैजना परिवार फ्यामिलीको लागि जसले यति धेरै माया गरेर, यति धेरै प्रार्थना गरेर अनि यति सुन्दर मेरो बर्थडे यति सुन्दर प्रकारले मनाइदिनु भयो, हजुरहरू सबैजनालाई धन्यवाद। जसले मलाई गिफ्ट दिनुभएको छ, त्यहाँ थाहा छैन त्यहाँभित्र के छ, अनि तर पनि त्यो गिफ्टको लागि पनि धन्यवाद। गड ब्लेस you. प्रभुले आशिष दिउन् जसले मलाई माया गर्नुभयो। आज बिहान मलाई घरमा कति धेरै छोरीहरू अनि मलाई केक लिएर अनि गिफ्ट लिएर भेट्न आउनुभयो, हामी भोट हाल्न जाने भनेर कतिजनाले घरमा। प्रभुलाई धन्यवाद होस्, त्यो नानीहरूको लागि पनि प्रभुलाई धन्यवाद होस्। अनि म प्रार्थना गर्छु सबैजना विश्वासी मेरो छोराछोरी जो पनि यहाँ उपस्थित हुनुहुन्छ, मलाई त नाम काटेर भन्नु भएन, नभन्नु होला, सबैजनालाई मेरो जय मसीह, धन्यवाद। God bless you. Amen, amen. God bless you. प्रभुले आशिष दिउन्। अनि म सधैँ यो सबै कुरा किन गरेको थाहा छ? मलाई झन् चुनौती छ। म अब 1 घन्टा प्रार्थना गर्थेँ भने म 2 घन्टा। यो छ नि, यो सबै यो नानीहरूले मायाभन्दा पनि चुनौती दिएको अझै प्रार्थना गर्नलाई है। अझै अब झन् राति 1 घन्टा प्रार्थना गर्थेँ नि, अब 3 घन्टा है। अब बिहान 4 बजे उठ्थेँ भने अब 3 बजे होला। किनभने यो सबै कुरा गरेको किन? चुनौती दिएको, चुनौती अझै प्रभुमा अगाडि बढ्नलाई, अझै प्रेयरमा बलियो हुनलाई। आमेन। आमाहरू अलिअलि गनगन गर्ने बानी त भइहाल्छ नि, त्यो गनगन कुरा गर्ने बानी पनि जाओस् र अझै प्रार्थनामा बलियो होस् भनेर पास्टर बुवा र तपाईँ सबै टिम अनि इमानुएल मिनिस्ट्री नेपालले मलाई चुनौती दिनुभएको छ। आमेन। अझै प्रभुको काम गर्नलाई, अझै प्रभुमा बलियो हुनलाई। आमेन। यो तपाईँको यो दिएको चुनौतीलाई म एकदम लिँदछु र अझै जवान भएर, मलाई त त्यो बुढी भएको जस्तै लाग्दैन, मलाई त 25 देखि 35 वर्षभित्रको उमेरै जस्तो म भर्खरै त्यस्तै लाग्छ मलाई। आमेन। तर म त 47 वर्ष पो भइसकेको छु है, आज 46 पुरा पुगेर 47मा लागिसकेँ, तर मलाई त जवान जस्तै लाग्छ, त्यति धेरै वर्ष जस्तै लाग्दैन। प्रभुलाई धन्यवाद होस्, प्रभुले मलाई इगल जस्तै माथि माथि उडाउनु भएको छ। आमेन। आजको सारा ब्लेसिङ मेरो लागि छ, मेरो वचन पनि मेरो लागि हो। र जो प्रभुको दास हुनुहुन्छ अनि उहाँ धर्मीजन हुनुहुन्छ, एक रेस्पेक्टेड पर्सन हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा बुवाको हृदय कस्तो छ उहाँबाट मैले सिकेको छु है। अनि गल्ती गर्दा गाली गर्ने, तर प्राय बच्चाहरूले चाहिँ एकदम गल्ती गर्दा पनि मसारेको माया गरेको चाहन्छन्, तर त्यो कहिले पनि हुँदैन। जब तपाईँहरू बाबा आमा बन्नुहुन्छ नि अनि थाहा गर्नुहुन्छ तपाईँको बच्चाले गल्ती गर्दा कति गाह्रो हुन्छ भन्ने कुराहरू है। अनि गाली गर्ने अनि सम्झाउने र हामीलाई सही ट्र्याकमा ल्याउने मेरो श्रीमान मात्रै नभएर एउटा बुवा अनि एउटा मेरो मेन्टोर पनि हुनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्। अनि टाढा नजिकबाट मलाई आज दिनभरि प्रेयर गर्ने, मलाई विस दिने सबैजनालाई अनि गड ब्लेस you, जय मसीह, सबैजनालाई धन्यवाद। सबैलाई I love you, God bless you. क्वायरलाई विशेष धन्यवाद। अनि एकदमै प्रभुले आशिष दिउन् अझै प्रभुको काम गर्नलाई। क्वायरहरू अगाडि बसेर यति राम्रो गीत गाएर आज सबैले मलाई मनपर्ने मनपर्ने मात्रै गीत गाइदिएको है। म त पछाडि बसेर प्रभुलाई धन्यवाद दिएँ, वर्सिप गरेँ है। अनि प्रभुलाई अनि क्वायरलाई पनि ताली बजाएर धन्यवाद दिनेछौँ सबै कुरा एभ्रिथिङको लागि। ल परमेश्वरलाई ठुलो ताली दिनेछौँ। तपाईँहरू टाढा जान नसक्नेहरू यहीँ बस्नुहोस्, अनि कोही घर जान आवश्यक छ हाम्रो बाबुहरूले नानीहरूले तपाईँलाई आफ्नो ठाउँमा पुर्याइदिनुहुन्छ। आमेन। हुन्छ, गड ब्लेस you.
हुन्छ, हामी फेरि पनि हाम्रो आत्मिक आमालाई, स्पिरिचुअल मदरलाई ताली बजाइदिनेछौँ उहाँको निम्ति।
मेरो सासू ससुराको लागि पनि धन्यवाद, जसले यति राम्रो सुन्दर छोरा जन्माएर उहाँसँग मलाई जोडिदिनु भएको लागि हामी सबैजनाले मेरो सासू ससुरा बुवा आमालाई धन्यवाद दिनेछौँ ताली बजाएर।
हुन्छ, हामी ताली बजाइराख्नेछौँ हाम्रो आत्मिक आमाको निम्ति, हाम्रो स्पिरिचुअल मदरको निम्ति। र हामी यस बर्थडे सेलिब्रेसन
अनि मेरो आमा त हुनुहुन्न, तर म उहाँलाई अहिले आमा भन्छु। अनि यति धेरै माया गर्नुहुन्छ है। अनि हाम्रो विष्णु दिदी गुनु दिदीको आमा हुनुहुन्छ, मेरो पनि आमा हुनुहुन्छ। अनि म चाहिँ उहाँलाई एकदमै धन्यवाद दिन्छु, म एकदमै I love you भन्छु। अनि उहाँ यस्तो वृद्ध अवस्थामा पनि सानो सानो मानिसको पनि ख्याल गर्ने, सेवकाईको लागि कसरी हात बटाउने है। अब उहाँको कारण उहाँको नाता नातिना छोरा बुहारी त सबै सपोर्ट गर्ने हुनुहुन्छ, तर एउटा बुढेसकालमा पनि प्रभुको सेवा गर्ने एउटा तिर्सना है उहाँमा। अनि चर्चमा आएर पनि त्यो जवानहरूलाई एकदम उत्साह दिने, भेटी दिएर अनि चिसो खिलाएर है, माया गरेर है। अनि उहाँले एकदमै माया गर्नुहुन्छ। हामी आमालाई एकदमै धन्यवाद दिनेछौँ ताली बजाएर। यस्ता आमाहरू हाम्रो यहाँ सरीमाया आमाहरू हुनुहुन्छ, आज आउनुभएको छ कि छैन, तर उहाँ जस्तो आमा यहाँ मण्डलीमा हुन जरुरी छ। आमेन। अनि उहाँको लङ लाइफको लागि हामी एकदम लामो आयुको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। आमेन। I love you आमा, गड ब्लेस you, जय मसीह।
र हुन्छ, हामी यो समयकोमा हाम्रो बर्थडे सेलिब्रेसनको, हाम्रो यस बर्थडे कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। र यो समय हामी हाम्रो आत्मिक पितालाई दिँदछौँ र उहाँले अन्तिम प्रार्थना गरी यस कार्यक्रमलाई समापन गर्नुहुनेछ। र त्यसपछि यदि हामीले गिफ्टहरू ल्याएका छौँ, हामी हाम्रो आत्मिक आमालाई विस गर्न चाहन्छौँ, परमेश्वरको दासीलाई भने हामी पर्सनली उहाँलाई भेटेर हामी विस गर्न सक्छौँ। र यो समय हामी तालीको साथमा हाम्रो आत्मिक पितालाई हाम्रो बिचमा स्वागत गर्नेछौँ।
सबै कुरा सकिएको छ, त्यसकारण अब हामी प्रार्थना मात्रै गर्नेछौँ। विशेष प्रभुलाई धन्यवाद दिँदै आजको प्रार्थनापछि हामी यहाँबाट बिदा हुनेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना। सर्वशक्तिमान परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको रातिको लागि। विशेष तपाईँ परमेश्वरले आजको मास प्रार्थना सँगसँगै तपाईँको उपस्थितिमा आज तपाईँको दासीको आज जन्मदिनको प्रभु यो सेलिब्रेसन कार्यक्रम अथवा यो प्रोग्रामलाई तपाईँले सफलता तुल्याउनु भयो, सफलता दिनुभयो, त्यसको लागि धन्यवाद। विशेष टाढा नजिकबाट जतिजना व्यक्तिहरू आत्मामा शरीरमा हामीसँग एकै साथ हुनुभयो, जोडिनुभयो, उहाँहरूलाई पनि प्रशस्त रूपमा अनुग्रह आशिषले भर्नुभएको छ। र विशेष गरेर हामी प्रार्थना गर्दछौँ, तपाईँको छोरीको लागि हामीले प्रार्थना गरिसकेका छौँ सबैजना मिलेर। र अब हामी यहाँबाट छुट्नेछौँ। तपाईँ प्रभुको उपस्थितिले हामीलाई डोर्याउनुहोस्, अगुवाई गर्नुहोस् र आफ्ना गन्तव्यसम्म पुग्दै गर्दा तपाईँका दूतहरूले हामीलाई सुरक्षा गरेर लैजानुहोस्। जो यहाँ रहन्छौँ हामीसँग र जो जानेहरूसँग सबैसँग तपाईँको आशिष र अगुवाई बनिरहोस्, तपाईँको सुरक्षा बनिरहोस्। टाढा नजिकमा भएका हामी सबैसँग तपाईँको उपस्थिति बनिरहोस्, तपाईँको आशिष हामीमाथि रहिरहोस्। सबै कुराको लागि धन्यवाद गर्दै यो आशिष र अनुग्रह माग्दछौँ प्रभु येशू मसीहको नाउँले। सबले भनेछौँ आमेन, आमेन।